जय मसीह। आज 9 जुन 2020 तदनुसार 27 जेठ 2077 मङ्गलबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ म तपाईमा भरोसा गर्नेछु। आज हामी परमेश्वरको वचन भजन 29 को 1 देखि 11 सम्म पाठ गर्नेछौँ। हे परमेश्वरका बलिष्ठ हो, परमप्रभुकै गुणानुवाद गर। परमप्रभुलाई महिमा र शक्तिको श्रेय देऊ। परमप्रभुको नाउँलाई सुहाउँदो महिमाको श्रेय उहाँलाई देऊ। उहाँको पवित्रताले सुशोभित भएर परमप्रभुको आराधना गर। परमप्रभुको वाणी पानीहरूमाथि छ। महिमाका परमेश्वर गर्जनुहुन्छ। परमप्रभु शक्तिशाली पानीहरूमाथि गर्जनुहुन्छ। परमप्रभुको वाणी शक्तिशाली छ। परमप्रभुको आवाज प्रतापी छ। परमप्रभुको वाणीले फलाटका रुखहरूलाई बङ्ग्याइदिन्छ र जङ्गल लाचलोच पारेर उजाड तुल्याउँदछ अनि उहाँको मन्दिरमा सबै महिमा भन्दै कराउँछन्। परमप्रभु बाढीमाथि विराजमान हुनुहुन्छ। परमप्रभु सदा सर्वदा राजा जस्तै सिंहासनमा विराजमान हुनुहुन्छ। परमप्रभुले आफ्ना मानिसहरूलाई शक्ति प्रदान गर्नुहुन्छ। परमप्रभु आफ्ना मानिसहरूलाई शान्तिको वरदान दिनुहुन्छ। आमेन। लेखिका मत्ती 6:26 यहाँ जोड दिनुहुन्छ। आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? आमेन। लेखिका आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। जब मेरो दिमागमा चोट लागेका आघातका लक्षणहरू देखा पर्न थाले, म मेरो छोराहरूको हेरचाह गर्न र मेरो श्रीमानसँग निरन्तर कुराकानी गर्न असक्षम भएँ। म मेरो घरको निम्ति बेकार भएको महसुस गरेँ। म चर्च जान पनि सकिनँ र बाइबल पढ्न सक्षम पनि भइनँ। त्यो समयमा मलाई प्रार्थना गर्न पनि धेरै गाह्रो थियो। यद्यपि परमेश्वरले मलाई धेरै अद्भुत मानिसहरूको साथ दिनुभयो, जसले मलाई ठुलो सहायता गरे। तरै पनि म अझै पनि संसारबाट टाढा र एक्लै भएको महसुस पनि गरि नै रहेँ। म त्यो सुन्दर वसन्तको एक दिनलाई कहिले भुल्न सक्दिनँ। त्यो दिनमा म आफ्नो घरको पछाडिको ढुङ्गामा बसिरहेकी थिएँ। घामको न्यानोपन, कोमल हावा र चराचुरुङ्गीको आवाजलाई जब मैले महसुस गरेँ, अचानक परमेश्वर मेरो वरपर हुनुभएको महसुस मलाई भयो। तब मैले हामीले आज पाठ गरेको पदको याद पाएँ। परमेश्वरले मलाई तिम्रो सबै डर, आँसु र चिन्ताहरू मलाई देऊ र ममा विश्वास गर भनेर भन्नुभएको आभास मलाई भयो। मलाई बाइबल पढ्न र मानिसहरूसँग सामान्य कुराकानी गर्न अझै 3 महिना लाग्यो। तर जब यो समस्याबाट म कहिले निको हुन सक्दिनँ भन्ने महसुस गर्दै म रुन्थेँ, तब मैले आफैलाई रोक्दै परमेश्वर म तपाईमा भरोसा गर्नेछु भनेर ठुलो स्वरले भन्ने पनि गर्थेँ। जीवनमा थुप्रै लडाइँहरू हुन्छन्। केही लडाइँहरू त अरूहरूभन्दा ठुला छन्, तर परमेश्वर हरेक लडाइँमा हामीसँग हुनुहुन्छ। हामी जान्न सक्छौँ कि परमेश्वरको मार्गहरू हाम्रा भन्दा महान छन्। यसैले हाम्रो जीवनलाई उहाँमा समर्पण गर्दै हामी भन्न सक्छौँ, म तपाईमा भरोसा गर्नेछु। आमेन। आजको विचार, म आजदेखि सधैँ म तपाईमा भरोसा गर्नेछु भनेर परमेश्वरसँग प्रार्थना गर्नेछु। प्रार्थना। प्यारो परमेश्वर, जीवनका समस्याहरूलाई हामी आफै सामना गर्ने कोसिस गर्दछौँ। हामीलाई क्षमा गर्नुहोस्। हाम्रो जीवनका आवश्यक मार्गनिर्देशन, बुद्धि र बलको निम्ति तपाईमा निरन्तर भर पर्न हामी सबैलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका एस्ली, ओन्टारियो, क्यानाडा। प्रार्थनाको विषय डरको सामना गरेर जीवन जिउँदै गरेका मानिसहरूको निम्ति।